यो मैला राख्ने तरिका चाहिँ भएन क्या।
यो दाताको देखाइदिनु नि, दाताको पनि बिचरा होइन,
नाम पनि पुरा कोरिदिएछ।
यसरी गरेको छ। अब यसलाई चाहिँ अब बिचरा दाताले यसरी दिनुभएको छ। यसलाई दिएको चिजलाई हामी यसलाई सदुपयोग गर्नु पनि जानिरहेको छैनौँ क्या। खासमा यो मिनी डस्टबिन हो होइन, यो खास ठुल्ठुलो गार्बेजको लागि होइन। यो भनेको चाहिँ सानोतिनो सामानहरूको लागि। यसरी हालिदिएपछि हेर्नु त ल, अब अर्कोले कहाँ हालिदिने त होइन? रोडमा हिँड्दै आयो, पानी खायो, अब कहाँ फाल्ने त भने त उसले त बाटो फालिदिन्छ। यस्तो चिजहरू यदि हाल्नै परेको खण्ड पनि यसलाई सानो बनाउन सकिन्छ होइन। सानो बनाएर अनि यो हेर त, आम्मामा, यस्तो यी भरि छ। अब यो कसरी अड्किन्छ त होइन यो अब यो चिजहरूलाई सानो बनाएर पनि हाल्न सकिन्छ। जस्तो फ्रुटीको बोतललाई यो छ नि लिड, यसलाई यता फर्काउने होइन, उता फर्काएर यसलाई यहाँ पक्रिने नि, स्क्विज गर्ने होइन, यसरी हाल्दैन भने सानो भयो नि त। अब यही चिजमा हेर्नु त यति फरक पर्छ कि भनेको त यही सिँगे हाल्नु यत्रो स्पेस अट्छ, यसलाई स्क्विज गर्यो भने सानो हुन्छ भनेपछि यो धेरै अट्छ क्या यसरी। अब अर्को कुरो बोतल होइन, यो बोतल यसरी हाल्दा त यो त 10वटा बोतलले अड्किन्छ। यसलाई झ्याप्पै हानेर यसलाई स्क्विज गर्ने, स्क्विज गरेर लिड यसरी पुरै हालिदिने। यसो गरेपछि यो बोतल रियुज पनि भएन होइन, यसले स्पेस पनि। अब यही हेरौँ, अब यही अनुसार होइन, अब यो यति फरक पर्छ, यति सानो भयो नि त, यत्रो बोतल थियो होइन, यति स्पेस कम हुन्छ क्या होइन। भनेपछि सबैले प्लिज डस्टबिनमा चाहिँ अहिले धरानभरि हर्कसम्म अभियानमा डस्टबिनहरू हामीले वितरण गरेका छौँ होइन, ठाउँ ठाउँमा छ। त्यसलाई कसरी युज गर्ने भन्ने विषयमा चाहिँ बुझ्नु होला। यसमा कुहिने चिज नहाल्नु होला। यो कुहिने चिजहरू छ, यसले गनाउँछ, यस्तो चिज हाल्ने होइन यो, होइन, यो हाल्नको लागि होइन। यहाँ भनेको ड्राई यस्तो चिजहरू, प्लास्टिक जन्ने चिजहरू होइन, यसरी हाल्ने हो। अब यो सकभर यो पनि नहाल्दा हुन्थ्यो होइन, ल ठिक छ, यो त सानो छ, यसलाई पनि यसरी गरेर सानो बनाएर हाल्न सकिन्छ। सकभर त यसरी सानो बनाइदिने, लिड टाइट हालिदिने, त्यसपछि यो सानो सानो बस्छ। यसरी हाल्यो भने सबै ठाउँमा यसरी गर्यो भने धेरै फोहोरहरू अट्छ, बोतलहरू विशेष गरी अट्छ। अब सिँगे बोतल हाल्यो भने त छिटो भरिन्छ होइन, कलेक्सनमा मेन पावर अहिले हाम्रो धेरै छैन नगरपालिकामा, ढिलो आउँछन्, ढिलो आएपछि यो ओभरफ्लो भएर जान्छ, ओभरफ्लो भएपछि बाटैमा झर्छ होइन। त्यो हुनाले सबैले यो कुरालाई चाहिँ एकदम ख्याल गर्नु, सबै कार्टुनहरू नहाल्दा नि हुन्छ, हाल्नै परे पनि यसलाई होइन सानो बनाएर, एकदम सानो बनाएर यसरी हाल्दा पनि फरक पर्दैन। तर कमसेकम यसलाई चाहिँ सबभन्दा सानो, कति सानो बनाएर यसरी हाल्यो भने अघि कस्तो थियो, रफ थियो नि त होइन, अलग्गै थियो, त्यो भने धेरै अट्छ। र यसको लिड चाहिँ अलवेज कभर हुनुपर्छ। यसरी ट्याक्क लगाइदिएपछि यो चाहिँ खुल्ला भयो होइन, फोहोर पनि देखिएन।
खुल्ला भयो, अब।
अब यो यसरी फाल्दैन, कस्तो रफ देखियो नि होइन, कस्तो फोहोर देखिन्छ, किन यो फोहोरै फाल्ने ठाउँ हो। तर यसले कभर गरिदिउँ भने हुन्छ। उहाँ ईशा गुरुङज्यूले युकेबाट यो डोनेट गर्नुभएको, उहाँ अस्ति आएर यहाँ भिजिट पनि गरेर जानुभयो। उहाँले जस्ट आफैले पोस्ट पनि गर्नुभएको थियो फोटो होइन, जस्ट ह्याप्पी हुनुभयो मैले दिएको डोनेट गरेको चिज सही सलामत रहेछ भनेर। र जो जसको एरियामा छ यो डस्टबिनहरू, उहाँहरूले स्थानीयहरूले चाहिँ संरक्षण गरिदिनु होला। लडाएर राखिदिने, फालिदिने, फुटाइदिने होइन, यसलाई चाहिँ संरक्षण गरेर राखिदिनुपर्छ। किनभने दाताजीहरूले उहाँहरूले हाम्रो अभियान होइन, यहाँको स्वच्छ धरान अभियानको लागि भनेर उहाँहरूले खाइ नखाइ होइन दिनुभएको चिजलाई हामीले सही तरिकाले सदुपयोग गर्नु पनि पर्छ र संरक्षण पनि गर्नुपर्छ भन्ने आम स्थानीयवासी होइन पब्लिकहरूमा एउटा अपिल गर्दछु।
ए भाइ, म त अघि भयो त, thank you.
बिस्तारी गर्ने, अलिक माथि, अलिक राम्ररी गर।
बाबा, यस्तो घाममा छोरीलाई के गराउनु भएको? अम्मा नि त मेरो छोरी। ल पानी लिनुहोस्, लिनुहोस् न।
लिनुस्। छोरीले पानी पिउँदैन भनेको होइन? कस्तो लाग्यो मेरो आइडिया?
गजब छ तपाईँको आइडिया।
छ किचनमा?
महेन्द्र अक्वाको कमाल, स्वादिलो पनि छ, शुद्ध पनि छ। सबैको लागि शुद्ध पानी। आजै अर्डर गर्नुहोस्।